कारणले जान लागेको गाउँपालिका।
ए रुन्टीगढी गाउँपालिका। अञ्जनाको फेरि झोला प्याक भयो, पुटुङ्ग परेको छ। युट्युबमा हाल्छु कि मैले भिडियो।
यस्तो यस्तो गर्छ।
कसो गर्छ र? छोरी बिहा गरेर त धेरै भयो नि, कति वर्ष भयो अरे आमा?
यस्तो गरेर सुरु गर।
खाली छ, सिट छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. के छ साथीहरू, पक्कै पनि सन्चै आराम हुनुहुन्छ होला भन्ने आशा राख्दछु। र साथीहरू, आज पनि फेरि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ मेरो यस्तो वेशभूषा, यस्तो फेसले नै थाहा पाइसक्नुभयो होला यो कहाँ जाँदैछ भनेर।
आफ्नो गर्न पर्ने त
अब भने हाम्रो रोल्पाको बसाइ सिद्धियो, अब चाहिँ हामी घरतिर लाग्दैछौँ। हाई भनिदेऊ। हामी चाहिँ अब सबै रेडी भएर निस्किन लाग्यौँ। अनि मेरो आमा चाहिँ स्वयंसेविका हुनुहुन्छ। हाई भनिदिनु आमा। हाई। आमाको चाहिँ आज खोप के अरे खोप अभियान भएको भएर होलेरीको त्यो रुन्टीगढी गाउँपालिकामा चाहिँ सम्मान कार्यक्रम भएकोले
पूर्ण खोप घोषणा पो त, पूर्ण खोप घोषणा हुँदै हुन लागेको कारणले जान लागेको गाउँपालिका।
ए रुन्टीगढी गाउँपालिका होलेरीमा जाँदै हुनुहुन्छ सम्मान कार्यक्रममा। अञ्जना, हाई अञ्जना।
पूर्ण खोप घोषणा कार्यक्रम समान हो मेरो आज।
ए अञ्जनाको फेरि, अञ्जनाको पनि 6 महिनाको उ थियो, के अरे अञ्जना तेरो फेरि?
मम्मी, पकाइदिनुहोस् न यो बोतल।
मेरो डिजिटल वित्तीय साक्षरता क्लास सकिएको आज बिदाई कार्यक्रम हो मेरो चाहिँ।
यसको फेरि सैबाङमा छ। हाम्रो घरमा सब यस्तै हो साथीहरू, कोही कता कोही कता, बुवा फेरि कहिले वडा हिँड्नुहुन्छ, कहिले कहाँ हिँड्नुहुन्छ, त्यहाँ पनि त्यस्तै छ। सब घरका मान्छेहरू सब कता कता हिँड्नुहुन्छ। जस रमाइलो छ हाम्रो घरमा चाहिँ। अनि हामी चाहिँ घर जान लागेको, अनि आमा होलेरी, अञ्जना सैबाङ, त्यो भएर सँगै जाँदैछौँ होलेरी रुन्टीगढी गाउँपालिकामा नि।
होलेरी गाउँपालिका पो त।
हामी बसमा।
हामी चाहिँ बसमा, मैले ब्याग बोकेको
मिलाइदियो कि अब हामी चाहिँ बसमा
आउँदाखेरि रित्तै लिएर आएको थिएँ, कपडा मात्र राखेर अहिले अलिकति साग, अलिकति सिस्नो हिजो टिपेको थिएँ नि त, अनि अलिकति फेरि टमाटर सिमी के के हालेको, बोक्न सकिनँ भनेर धेरै त राखिनँ, तर यति यति राख्दा राख्दै झोला प्याक भयो, पुटुङ्ग परेको छ।
पुटुङ्ग बच्चा जस्तो बग्या।
अनि कति रमाइलो छ। आया धौबो, तिमीलाई धौ भएको छैन? अब चाहिँ सिधै उकालो उक्लेर सैबाङ नपुग्दासम्म उकालै उकालो, गाह्रो छ अब चाहिँ। हिँडिरहनु त बानी परिन्छ, नजिकै छ, 10-15 मिनटमा पुगिहाल्छ नि उस्तै मान्छे। हामी त 1 घन्टा लाउने होला।
हेलो।
सबैले मकै खन्न लाग्छन् बारीमा, मकै कुटाउने बेला भएको छ। हामी चाहिँ कता कता, क्या रमाइलो छ यिनीहरूलाई भन्दा नि अब।
12:30 बजीतिर आउनु होला, 1 बजीसम्म आइपुग्नु होला जे भने है।
हिँड्नुहोस्, हिँड्नु हिँड्नु। हाम्रो घर चाहिँ तल छ, उ त्यो त्यहाँदेखि ल्याएर यो चाहिँ थापा टोल हो। यहाँ चाहिँ मेरो आन्टीको घर छ। मकै खन्नु भएको छ आन्टीले।
बिहान त युटोल भाषा गर्ने भनेको 4 बजे सबै रहन्छ नि 4 बजे।
यहाँ चाहिँ मेरो आमाको बहिनी, कान्छी बहिनी, कान्छी आन्टी।
हाम्रो म अस्ति मर्न लागेको थिएँ, परेसियन भए पुरो भक्कुरो पऱ्यो सक्यो।
खै जु गर नि त आमालाई, जु
पछि भेटौँला है। अहिले त बस्नु भएन भयो, पछि भेटौँला है।
खै जु गर नि त आमालाई,
कालो हातले खै एकछिन उडाल्छु।
जु गर। अब ठुलै भएको छ नि। जु गर आमालाई, आमा म गएँ पछि हाम्रो घर आउनुलाई भन, हाम्रो घर आउनुलाई भन न।
यो म आउँछु है तेरो घर है। हो, पछि भेटौँला, अहिले बस्नु भएन।
अँ के हो गयौँ, हाई भनिदिनुहोस्।
निसास बस्नु भनेको दिदी।
युट्युबमा हाल्छु कि मैले भिडियो।
हाई।
बालकुहरूलाई धेरै सम्झना छ भन्नुहोस् कि, बहिनीलाई, बालकुलाई मात्र भन्ने हो क्या।
बालकुलाई धेरै सम्झना छ सबैलाई, बहिनीलाई।
बस्नुलाई गयौँ।
पानी दिनु मम्मी।
हेर त तिमी जति बाख्राहरू, ए गोठहरू कहाँ गएको थियो भन न, कहाँ गएको थियो भन न। यिनीहरू घाँस चर्न गएको थियो कि भोक लाएर, कति पेट उस्काएर आएन।
अलिअलि फुल हाल्ने, अलि धेरै चाहिँ पात हाल्ने। आजभोलि के को माला होला कि फुल नै छैन। अनि अस्ति यता बस्दै बस्दै झऱ्यो नानी, होइन के भयो? पुच्छर हल्लाउँछ ए बाबु भन न, बसिया छेउ भन न।
बाबु
त्यो बफेलोहरू हिँड हिँड छिटो कस्तो गर्छ रे,
बफेलो यस्तो यस्तो गर्छ, यसो यसो गर्छ।
हिँड आँखा झिम्काइ आउन् के, हिँड छिटो। तिमी त हिँड्दै आउन सकिहाल्यो भए, धोबा छैन। अरे धोबा छैन। अरे अब हामी चाहिँ मेन रोड भेटायौँ, सिधै सेवाङ। अब बस उता पारी आइसक्यो, हामीलाई छोडेर जान्छ त्यो गाडी त। अब हुर्लु हुर्लु भन्छ उता बाइजाको गाउँ काटेर यता आइसक्यौँ हामी त। पिपल डाँडा भन्छ बेला हामी, पिपल डाँडा। त्यो पारीको सेवाङको डाँडा हो। थकाइ मारेको छन् यहाँका मान्छेले।
मैले यो 8 महिनाको अन्तरालमा धेरै कुराहरू सिकेको छु र सिकाएको सिकेको।
प्र्याक्टिस गर्दैछु कि यो हाम्रा घरका कर्मचारीहरू, सबै कर्मचारीहरू। म पनि थिएँ, तर के गर्नु, मैले चाहिँ छोडिसकेँ।
के त्यसरी भन्छन् र
हल्का सुनाउनु पर्यो नि मैले पनि, चित्त मानेर पनि।
नानी लोटी हुन्छ अब।
आमाले स्वयंसेवा गरेर त धेरै भयो नि, कति वर्ष भयो अरे आमा?
भन्ने कुरा प्रभावको त्यो कुराहरू
10 वर्ष हुन्छ कार्तिक।
ए 10 वर्ष।
मैले थाहा पाएँ र म गर्दै संवाद गर्दै गर्दा पनि मेरा सहभागी साथीहरूबाट एकदमै राम्रो कुराहरू सिक्न पाएँ।
10 वर्षसम्म धेरै कुरा सिकाउँदै सिक्ने अवसर पाउँदै सिकेर मेरो आमा कम ज्ञानी छु।
हेलो
हामीलाई यत्रो पढाउनु भयो, जता जान्छौँ भने नि कहिल्यै रोक्ने छेक्ने कहिल्यै गर्नु भएन।
कति राम्री मगर्की छोरी।
यति राम्रो संस्कार दिनुभयो हामीलाई मेरी आमाले। गाउँमा देख्छु कि अरूको आमाहरू बुवाहरू रक्सी खाने, कापी किन्ने पैसा माग्दैन कस्तो गाली गर्थे हाम्रो साथीहरूको मम्मीहरूले। तर हामीलाई चाहिँ त्यस्तो कहिल्यै भएन। र त हामी चाहिँ अहिले
तपाईँको ठुलो चप्पल
हाम्रो आमाले हाँसी यसै दिनुभयो होला।
जस आफ्ना यस्तो ठाउँ ठाउँमा पुग्यौँ होइन, हाँसी हाँसी दिने नभए पनि त्यस कहिले त्यस्तो भन्नु भएन के। मेरै साथीहरूको आमालाई हेर्न कस्तो गर्थ्यो तिनीहरू माग्ने बेला। दुईवटा बस गइसक्यो, त्यो डाँडामा अझै कहिले पुग्ने। अब त ढिलो गर्छ होला अर्को आउन त नि, दुईवटा गइयो अनि
यस्तो सँगसँगै आउने त साथी रिजर्भ होला दिएछु।
खै त हो, फेरि हरन लगाउँछन् फेरि दुइटैले। हामीहरू पनि गाडी चढेर गइहाल्छौँ, आमा पनि गाडी चढेर त कहाँ गइजान्छ अनि यो कहाँ जाने हो, जहिले पछि पछि हिँड्छ र। हिजो पनि खोला गएको नुहाएर आएको थियो कि,
नुहाउँछ कसैको गाई बाख्रा हाम्रो बारीमा अब लगाएर लगिदिन्छ। हाम्रो लाला बाला अन्त जानलाई भने बाख्रा अन्त जानलाई भने पुरै फिर्ता लिनु जान्छ र कोही अघि बिहान।
त्यताबाट थक्रक्कै हिँड्दै हिँड्दै आइपुग्यो कि यो नानी। उचाल पनि भयो नि, धौ भएन नानी,
भन्छ
के गर
हेर त कहाँ धौ होला रे भनी नभन् भएन कति कस्तो ज्ञानी छोरी है।
I'm strong girl भनिदेऊ न।
त्यताबाट 9:30 बजे नै थियौँ, 10:30 भयो, 1 घन्टा भयो।
छिटो आउनु अझ आउनु होइन हो।
हिँड छिटो। हेर त त्यो कुकुरले के गरे
एउटाको यो तपाईँ उङ्गान आइरहन्छ, त्यो रोक्नु पनि सक्नुहुन्छ त्यो चाहिँ।
र देख्यो कि को छिटो हो। ए अँ मैले पढेको स्कुल माथि छ नि।
के छ नि? अनि देखाने पुलिस थियो नि, पुलिसलाई जान्दिन्छ नि त।
अँ तिमी देखाएको छौ? अँ कति आमै बिहान एकखेप भारी ल्याउने घाँस दाउरा जे भयो नि, त्यहाँबाट आएर खाना खाएर दगुर्ने स्कुल। कति दगुर्थ्यौँ बिहान त हामी, सास नपास मुटु फुट्ने जस्तो हुन्थ्यो। फेरि स्कुलबाट घर जाने, फेरि दाउरा पनि घाँस पनि एकखेप ल्याउने, त्यस्तो गर्थ्यौँ हामी त। त्यसो गरेर यति दुःख गरेर हामी त्यो बाल्यकाल पार गर्दै यहाँसम्म आयो। अहिले त कामै नगरे होला नि यिनीहरूले जस्तो देखिन्छ, तर हामीले चाहिँ लास्टै दुःख गरेको नि। के भइरहेको थियो त, हामी चाहिँ यो उकालोमा उक्लिँदै थियौँ, अनि चाहिँ गाडी गयो भनेर बिस्तारै हिँडेको थियौँ कि, अन्त गाडीले चाहिँ माथि पर्खेको रहेछ हामीलाई, खाली छ अरे। प्याक भएर त कहाँ गइपुग्थ्यो यतिखेर। खाली भएर चाहिँ आउनुहोस् खाली छ सिट छ भनेर कोरेर छन्। अब हामी चाहिँ जान्छौँ। अಯ್यो पर्खिँदैन मजाले। अಯ್यो कहाँ हिँड्न सकिन्छ उकालोमा यसरी? अब छिटो बिस्तारै हिँड, के गर्ने त नि। अञ्जना गएछ है, हामी चाहिँ यहीँबाट सिधै उक्ल्यौँ, माथि बोलाइरहनु भएको के खलासी भाइले।
हामी त घर जाने हो नि बसबाट।
घर जाने हो अब। ल साथीहरू, गाडीले चाहिँ हामीलाई माथि वेट गरेको छ, हामी चाहिँ गयौँ। अब भिडियो बनाउन पाइन्न। ल ल आयौँ आयौँ, पर्खिनु। बिचरा कुरा छ नकिन्नेबाट। ल साथीहरू, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि मेरो भिडियोलाई यति धेरै माया गरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई
अझै धेरै माया पाऊँ। अनि सब्सक्राइबर पनि बढिरहेको रहेछ क्या, यति खुसी लाग्यो मलाई चाहिँ।
पनि धेरै माया,
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
मलाई
यति भन्दै गाडी चाहिँ माथि वेट गरिरहेछ।
पनि आशीर्वाद छ।
म है अब चाहिँ भिडियो एन्ड गर्छु। बाई बाई साथीहरू।
है अब।